हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी जाँदैछौँ पिकनिक। हाम्रो अरू सबै पार्टीहरू चाहिँ पुगिसक्नुभयो होला सायद, हामी चाहिँ अलिक ढिलो भयो नानीलाई खाजाहरू खुवाएर लाने भनेर। अब चाहिँ हामी पनि रेडी भइसक्यौँ साथीहरू। कुन ठाउँमा जाँदैछौँ भन्दा चाहिँ हजुरहरूले भिडियो मार्फत नै हेरेर थाहा पाउनुहुनेछ। लाग्यो अब हामी चाहिँ जाऊँ। क्या ह्यान्डसम भएको हो बुढा,
अनुहार नदेख्दै ह्यान्डसम भनेको
मास्क र चस्मा चाहिँ नखोल्नु है,
म बुझ्दैछु है।
सातो जान्छ मेरो फेरि। सबैजना बसमा जानु भइसक्यो, कोही कोही स्कुटीमा। अब हामी पनि स्कुटीमा जाँदैछौँ। चाबी त मजाले लाग्यो नि है।
मलाई त्यो भइहाल्छ।
झर्ना घाम चाहिँ लागिरहेछ है ठुलै, बाटो यता पो कटाएको रहेछ है।
ए डोजर।
डोजर त कति हो कति आज सेजुलाई मनपर्ने। बाटो जे होस् बढ्ने पऱ्यो नि, अब काम सुरु भइसकेछ। कति अप्ठ्यारो भएको नि त्यति थोरै बाटो कट्नलाई, सबैलाई हतारै हुन्छ अनि। सावधान, यहाँ बाटो बन्दैछ। यत्रो बाटोमा त पल्लो भित्ता र वल्लो भित्ता नाप्दै कुद्ने बेला भयो, भोलि पछि पढ्ने बेला। कति ठुलो छ एसियन हाइवे।
हामी चाहिँ अब लगभग पिकनिक खाने ठाउँमा पनि पुग्न लाग्यौँ साथीहरू। यो चाहिँ रहेको छ दोमुखा जाने गेट। हजुरहरूले त गेट देखेर चिनि नै हाल्नुभयो होला, तर मलाई चाहिँ यहाँ माथि welcome दोमुखा लेखेको थियो जस्तो लाग्यो, त्यही भएर भिडियो बनाउँदै आएको।
अब चाहिँ
आज त फेरि छैन कि यहाँ थिएन कि म झुकेको हो कि, हजुरहरूलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला। मलाई चाहिँ यो बाटो कस्तो राम्रो लाग्यो, त्यही भएर भिडियो बनाउँदै जाँदैछु। परको पहाडहरू पनि कति मजाले देखिरहेको छ।
पुरै भिड रहेछ त हो। अनि गाडी नै गाडी, कति धेरै पिकनिक आउनुभएको रहेछ, घुम्न पनि आउनुभएको होला अलिअलि त। यहाँ गाडी बसहरू धेरै देख्दा त पिकनिकै जस्तो लाग्यो। कहाँ राख्ने हामी चाहिँ स्कुटी?
अब कहाँ छ हाम्रो बस?
मामाहरूले सोध्नु न फोन गरेर कता हुनुहुन्छ। राम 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 भिड, अघि नाच्नु थालिसक्नु भएछ मान्छेहरू।
गर्दैछु।
जाम लु,
गौरव दाइ कता हो हाम्रो स्पट? हामी भर्खर छिर्दैछौँ।
माइकिङ हो देखा त।
भनेको यो पार्कतिर त होइन नि, तल हो नि होइन? पार्कमा, पार्कभित्रै हो।
ए
म त नि
हामी चाहिँ त तल जाँदै थियौँ, पार्कमै रहेछ है। फेरि घुरेर जानु पर्ने,
यो पुल जस्तो छ नि, पुल जस्तो छ नि यहाँ, झोलुङ्गे पुल, झोलुङ्गे पुल चाहिँ हो।
फेरि घुर्नुपर्ने भयो। राम राम, अनि आधी बेला त घुर्दै जाने रहेछ त।
ल ल, होइन हामी त यहाँ माथिको सानो पुल सोचेको त तल झोलुङ्गे पुलतिर आयौँ है हामी।
अलिक ढिलो आउनुको फाइदा, घुमेको घुमै।
ल ल ल।
कति धेरै राम राम राम, आफ्नो मान्छेहरू कहाँ हुनुहुन्छ खोज्नै गाह्रो हुने गरी।
हामी चाहिँ दोमुखाको पिकनिक खाने ठाउँमा पनि आइपुग्यौँ साथीहरू। यहाँ रोकेर यसो आफ्नो मान्छेहरू कता हुनुहुन्छ भनेर वरिपरि हेरेको, हामीले चाहिँ कतै पनि देखेनौँ आफ्नो मान्छेहरू। अनि कल गरेर सोधेको त त्यहाँ होइन रहेछ, अलिक तल जानुभएको रहेछ।
त्यही भएर हामी चाहिँ फेरि फर्केर जाँदैछौँ। आज चाहिँ हामी तल र माथि आफ्नो मान्छे खोज्दा खोज्दै दिन जान लागिसक्यो, भेट्दैनौँ त। यता चाहिँ फेरि नेटवर्क प्रब्लम पनि रहेछ नि त साथीहरू, त्यही भएर कलमा बोलेको राम्ररी सुनिँदै थिएन। अनि तल र माथि खोज्दै हिँड्दै थियौँ हामी चाहिँ। अब जाँदैछौँ फेरि पार्कतिर, यता हो कि भनेर। देख्न सक्नुहुन्छ आज चाहिँ दोमुखामा कति धेरै भिड छ भनेर। टिकट काट्ने ठाउँमा मान्छेहरू कति धेरै उभिराख्नु भएको छ, सायद पालो नआएर होला। हामी चाहिँ अब पार्कदेखि तलको बाटोबाट जाँदैछौँ, यता चाहिँ हो कि भनेर। म तपाईँहरूलाई भरे भित्र गएर देखाउँछु कति चाहिँ धेरै मान्छेहरू पिकनिक खान आउनुभएको छ भनेर। यति धेरै मान्छे त मैले कहिले पनि दोमुखामा देखेको थिइनँ। सायद पिकनिक खाने सिजन भएर होला यति धेरै मान्छेहरू आउनुभएको। घुम्ने मान्छेहरू पनि हुनुहुन्छ होला सायद। फेरि हामीले चाहिँ कल गरेर सोधेको, यहाँ पनि होइन रहेछ। अनि मलाई चाहिँ लाग्यो कि आज पक्कै पनि हाम्रो दिन चाहिँ आफ्नो मान्छेहरू खोज्दा खोज्दै जान्छ भनेर। मलाई चाहिँ सन्चो पनि थिएन नि त साथीहरू, म चाहिँ दबाई खाइवरी गएको। हामी चाहिँ जाने कि नजाने फिक्स भएको थिएन पिकनिक। दबाई खाएको अलिक सन्चो भएर हिँड्न सक्छु होला जस्तो लागेर आएको। हामी चाहिँ फाइनल्ली आफ्नो मान्छेहरू भएको ठाउँमा पनि आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ कति ठुलो केटाकेटीहरूलाई खेल्ने ठाउँ बनाइदिनु भएको रहेछ, पार्क। हाम्रो छोराले चाहिँ फलफुल खाँदैछ। हामीले चाहिँ आउने बित्तिकै मासु, भुजा, अचारहरू खाजा खायौँ साथीहरू। सबैजना गफ गर्दै बसिराख्नु भएको छ। बल्ल भेट भयो। अघिसम्म त यता हो कि उता हो कि भन्दै खोज्दा खोज्दै दिन जान्छ जस्तो लागिरहेको थियो। यता चाहिँ मामाहरूले सेकुवा पोल्नुको लागि चुल्हा रेडी गर्दै हुनुहुन्छ। यता दिदीहरूले पनि चप बनाउनको लागि रेडी गर्दै हुनुहुन्छ सामानहरू। यता चाहिँ पुलाउको लागि पानी रेडी हुँदैछ। अनि दिदीले चाहिँ चपको लागि मसलाहरू मल्दै हुनुहुन्छ। यहाँ चाहिँ छ इस्कुसको जरा काटेर राखेको। अनि यता चाहिँ चामल रेडी छ पुलाउ बनाउनको लागि। अब चाहिँ धमाधम खानेकुराहरू बनाउँदै हुनुहुन्छ। यता मामाहरूले पनि सेकुवा पोल्नु सुरु गरिसक्नुभयो। मासु चाहिँ घरबाटै म्यारिनेट गरेर लानुभएको रहेछ मामाहरूले, त्यही भएर एकदम सजिलो भइरहेको छ। यता मामा र दाईहरू चाहिँ धमाधम सेकुवा रेडी गर्दै हुनुहुन्छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ साथीहरू, आज चाहिँ दोमुखामा पिकनिक खान आउने मान्छेहरूको कति चाहिँ भिड थियो भनेर। सबैजना खानेकुराहरू पकाइराख्नु भएको छ, कोही नाचिराख्नु भएको छ। यता हाम्रो पनि खानेकुराहरू रेडी हुँदैछ। सबैजना आफ्नै धुनमा मस्त गफ गर्दै बसिराख्नु भएको छ। यता चाहिँ पुलाउ पकाउनु पनि सुरु भइसक्यो। दिदी र माइजूले दुईतिरबाट चलाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ बदाम काजुहरू फ्राई गरेर पुलाउमा हाल्नको लागि राखिराख्नु भएको छ। अब चाहिँ म पनि लागेँ साथीहरू सेकुवा पोल्नुतर्फ। धेरै मासु थियो नि त, त्यही भएर टाइम लाग्यो पाक्नुलाई। बसेर खानेहरू मजाले खाइराख्नु भएको छ। सेकुवा चाहिँ फेरि चिसो भएपछि मिठो हुँदैन नि त, त्यही भएर तातो तातो खानुपर्छ, अनि मात्रै मिठो हुन्छ। अनि म चाहिँ दिदीलाई सघाउँदैछु, तपाईँहरूलाई मासु उचालेर पनि देखाउँदैछु। हेर्न सक्नुहुन्छ कति मजाले पाक्दैछ सेकुवा। दिदीहरू चाहिँ धमाधम चप पकाउँदै हुनुहुन्छ। अनि यता मामा दाईहरू पनि सेकुवा पोलिराख्नु भएको छ। सबैजनाले पालै पालो सेकुवा पोल्दै हुनुहुन्छ। धेरै मासु थियो नि त, त्यही भएर। अब चाहिँ खाजा खाने बेला पनि भइसक्यो, त्यही भएर हामी चाहिँ खाजा खानु बस्यौँ। सबैजना बसेर मजाले गफ गर्दै खाजा खाँदै हुनुहुन्छ। तातो तातो चप र सेकुवा। अहिले चाहिँ हाम्रो खाजा खाने टाइम पनि भइसक्यो। तातो तातो चप र सेकुवा खाजा खाइसकेर हामी चाहिँ लाग्यो यसो एकछिन हेर्नु यतातिर। मैले चाहिँ आजभन्दा अगाडि कहिले पनि यति धेरै मान्छे पिकनिक खाने देखेको थिइनँ आउनुभएको, आजै होला। हेर्न सक्नुहुन्छ साथीहरू, कति धेरै चाहिँ मान्छे हुनुहुन्छ, कहाँ कहाँदेखि आउनुभएको होला। कति धेरै चाहिँ मान्छेहरू आउनुभएको छ आज दोमुखामा पिकनिक खानुको लागि, गनेरै नसकिने गरी। अब हामी चाहिँ लाग्यौँ भिडियो बनाउँदै अगाडि सबैतिर हेर्दै जाने भनेर। वरिपरि मान्छेहरू कति रमाइलो गरिराख्नु भएको थियो। रमाइलो भनेको यही त हो नि, होइन साथीहरू? पिकनिक आएर साथीभाइहरूसँग होस् या आफन्तहरूसँग नाच्यो, गायो, खायो, रमाइलो हेर्दैखेरि कति आनन्द लाग्ने गरी यता सबैजना नाचिराख्नु भएको छ। अनि म चाहिँ अब भिडियो बनाउँदै जानु पर्यो भनेर अगाडि जाँदैछु। यता चाहिँ खोलातिर पनि खाली ठाउँ थिएन, खोलापारी पनि भिडै थियो, सबैतिर भिडै भिड। सायद आज चाहिँ यो ठाउँमा कहीँ पनि खाली ठाउँ भन्ने चाहिँ थिएन कि।
मलाई त लाग्यो कतिजना मान्छेहरू आएर फर्केर जानुभयो होला यस्तो ठाउँ नपाएर, तर हुनु चाहिँ हो कि होइन। हामी चाहिँ घुमेर पनि आइसक्यौँ। अनि म चाहिँ यो दबाई खाएर एकछिन रेस्ट गर्नु पर्यो भनेर ढल्किराखेको छु। यता चाहिँ सबैजना गफ गर्दै बसिराख्नु भएको छ। अनि हाम्रो छोरा पनि मजाले कार्टुन हेर्दै बसिराखेको छ। आज चाहिँ पिकनिकमा एकदम रमाइलो भइरहेको छ। अब चाहिँ हाम्रो पनि नाचगान कार्यक्रम सुरु भयो। सबैजना दिदीहरू, दाजुहरू, मामाहरू, माइजूहरू नाच्दै हुनुहुन्छ। म चाहिँ आज नाच्न सकिनँ, किनभने म चाहिँ बिमारी छु नि त साथीहरू। दबाई खाइवरी पिकनिक गएको मान्छे त मै होला। अहिले मेरो ठाउँमा अरू मान्छे हुनुहुन्थ्यो भने चाहिँ कि हस्पिटल कि घरमा सुतिराख्नु भएको हुन्थ्यो होला, तर म चाहिँ यहाँ पिकनिकमा आएर रमाइलो गरिराखेको छु। एकदम रमाइलो भइरहेछ। हामी चाहिँ अब एकछिन झुर्लुङ्गे पुलमा गएर फोटो भिडियो खिच्ने भनेर जाँदैछौँ। यता पनि कति धेरै भिड छ। न खोला खाली छ आज, न खोलाको बगर खाली छ, न झुर्लुङ्गे पुल नै खाली छ।
झुलुङ्गे पुलमा है अब चाहिँ हामी फोटो भिडियो बनाउनको लागि आएको छौँ। कति भिड हो आज। कस्तो हालेको पुल? कति साह्रो हल्लियो नि, आमामा, झर्छ होला भुइँमा। फ्यात्तै झर भन्दा फेरि यस्तो गहिराइमा कहाँ खोज्नु? लुची लुची हुँदो। जाम, जाम। कस्तो पुल कस्तो हल्लेको? मजा भयो साथी यहाँदेखि त। आँट आएन। पुरा पानी झरेर मजा गरेर भिडियो बनाउनु पर्थ्यो। नझर। भाग्य नलागेको बेला त्यसै अब। पैसा त लाग्दैन, खाएको त टाइम त लाग्छ नि त, हिँड्नुपर्छ। स्कुटी जाँदैन। हामी खानु त पर होला है। खोलामा पनि बस्छ त हो नि। ठाउँ नपुगेर सबैतिर बसेर खाँदै हुँदो रहेछ। पानी पनि छ आज। मुटु बाहिर निस्किन आँटिसक्यो। आउन। डर लाग्यो, मान्छे डर समात्दैन। झरेन भने भइगयो नि, हल्लिस् न। भुइँमा झरेन भने भइगयो नि। कहिले छैन होला झरे पनि। डराउनु हुँदैन। पुलले बोकाउन सक्ने हुन्छ अरे। पूजा गर्नेहरू सबै मान्छेहरू, पिकनिक खानेहरू, आउनेहरू सबै मान्छेहरू एकै ठाउँमा जम्मा भइसकेको छ आज। माउन्टेन ड्यू, माउन्टेन ड्यू भन्दै। हेलो, हेलो, हेलो भन्दै। छ्या, पुलबाट भनेको भिडियो बनाउँदै। नसकिने रहेछ आज, वाउ। आउँदै त हुनुहुन्छ नि। जिम्मेवारी काट्नु हेर्नु हुन्छ बिस्तारै है। तिमी छ होइन, यता लाग्यो, पढ्नु न, आउन, सकिन आँट्यो। माउन्टेन ड्यू। कस्तो माथि यस्तो भइसक्यो यता उता। तर यो पुलले गर्दा है, मैले केही खाएको छुइनँ। एकदम बिमारी छु आज। अनि भित्र बसेर फोटो खिच्दै हुनुहुन्छ। पूजा आजा हुँदैछ है पर चाहिँ। फोटो चाहिँ कहाँ खिच्नु अब यस्तो भन्दैछ? हामीले चाहिँ पुरै पुल तर्न सकेनौँ साथीहरू, किनभने एकदम भिड छ अनि हल्ली पनि राखेको छ। त्यही भएर के बोकेर जान्छ हौ केटाकेटीहरू, आफू एक्लै हिँड्न सकिरहेको छैन भारी बोकेर। अँ, लाएको हो। बहिनी चाहिँ देख्नु भएन, अगाडि अगाडि मेरो बुलाकी चाहिँ देख्नु भएछ आन्टीले। फोटो खिच्नलाई आएको हो नि, अलिक पर गएर खिचौँ भनेर नि, यतापट्टि राम्रो आउँदो रहेछ।
झुर्लुङ्गे पुल घुमेर आएको हाम्रो छोरा चाहिँ गलेर मस्त सुतिराखेको छ। अब चाहिँ हाम्रो पनि मासु पुलाउहरू खाने बेला हुन लाग्यो। सबैजना वरिपरि बसेर पुलाउ मासुहरू खाँदै हुनुहुन्छ। म चाहिँ छोरा सुतिराखेको छ नि त, त्यही भएर कति बेला उठ्छ र खुवाऊँ भनेर पर्खेर बसिराखेको छु, तर नानी उठेन। त्यही भएर म चाहिँ अब आफै खानु पर्यो छिटो भनेर धमाधम खाँदैछु। छिटो छिटो खाइसकेर हामी चाहिँ घर पनि जानुपर्ने छ नि त, त्यही भएर धमाधम खाँदैछु। तर म चाहिँ आज बिमारी भएर होला केही पनि खानु सकिरहेको थिइनँ। दबाई खानेको लागि मात्रै एक दुई गाँस खानेकुराहरू खाइरहेको थिएँ, नभए चाहिँ मैले सकेकै थिइनँ। बिमारी भए पनि मैले चाहिँ दबाई खाएर पिकनिक आएर एकदम इन्जोय गरेँ साथीहरू। खाइसकेर हामी चाहिँ अब घरतर्फ लाग्यौँ साथीहरू। अरू चाहिँ सबैजना बसमा आउनुहुन्छ, स्कुटर बाइकहरू हुने चाहिँ अगाडि अगाडि जाँदै गर्ने भनेर। देख्न सक्नुहुन्छ साथीहरू, सबैजना कति रमाइलो गरिराख्नु भएको छ पिकनिकमा। घर जानलाई तयारी पनि गर्दै हुनुहुन्छ, कोही गाडीमा चढ्दै हुनुहुन्छ, कोही सामान प्याक गर्दै हुनुहुन्छ। अब चाहिँ सबैजनाको घर जाने बेला पनि हुन लागेछ। अब पनि घर गएन भने चाहिँ आधी घन्टा पछाडि झमक्कै रात पर्छ नि त, त्यही भएर हामी चाहिँ लाग्यौँ। अब नानी सानै छ नि त, अनि रात पर्छ, ढिलो हुन्छ भनेर हामी चाहिँ स्कुटरमै गयौँ। नभए चाहिँ हामी पनि बसमै जाने भनेर बसिराखेका थियौँ। बस चाहिँ अलिक ढिलो आउने रहेछ, त्यही भएर स्कुटरमै जाँदै गर्छौँ भनेर लाग्यौँ। एकदम रमाइलो भयो आजको पिकनिक चाहिँ।
दोमुखालाई बाई भन्दै हामी चाहिँ अब लाग्यौँ घरतर्फ। बेलुका बेलुका पनि भयो, अब चाहिँ एकदम जाडो हुन्छ भनेर मैले चाहिँ चस्मा स्कार्फहरू बाँधेर लागेँ।
अब फेरि जाडो सुरु भयो। अघि आउँदाखेरि अलिअलि जाडो थियो, हावाले हान्छ नि त यसरी हिँड्दाखेरि स्कुटरमा। अनि फेरि आइसकेपछि गर्मीले ज्याकेट खोल्ने गरेको भयो। लाग्यो अब चाहिँ साथीहरू हामी घर। अरू चाहिँ बसमा आउनुहुन्छ, हामी चाहिँ बिहानको जस्तै स्कुटरमा जाँदैछौँ। फ्यामिली, बाउ, छोरा, आमा। गाडी चाहिँ अलिक ढिलो जाने भएकोले हामी चाहिँ छिटो छिटो गएको। बाहिर पनि निस्किसक्यौँ। झन् बोकेको हौ, यस हावाले हान्दो रहेछ, अलिअलि भए पनि छेको नि। रमाइलो भयो, रमाइलो हो यतिको। तर मलाई चाहिँ सन्चोमा भएर अलिक धेरै रमाइलो गर्न पाइनँ के, खानु नै सकिनँ। अनि कसरी नाच्नु नसकेपछि। बसहरू पर्खेर बसिरहेछ है मान्छेहरूलाई। कतिखेर कल गर्नुहुन्छ र फुत्तै भित्र गएर मान्छे लिएर आउनु भनेर नि। खासै जाडो त छैन अरे। त्यो भित्रको झ्याङझ्याङ झुङझुङले गएदेखिको गीत बजेको सबैतिर टाउको उठिसक्यो। झन् अब राति हुँदैछ, घर पुगिन्जेलमा सिकिस्तै झमुकै रात पर्छ नि त अब कम्ती। नानी छ र झन् छिटो छिटो हिँडेको, छिटो गर्दा गर्दै पनि यति चाहिँ भइगयो राति। अब म पछि नि यो नहरमा पानी सफा खालको आउँछ नि, निलो पानी, त्यतिखेर नुहाउन आउनु पर्यो। तर आजको पिकनिक आउने पार्टीहरू देखेर त म त छक्कै परेँ। जिन्दगीमा पहिलोचोटि देखेको होला यति धेरै मान्छे पिकनिक आउनुभएको।
गाडी नै हो नकतिको चाहिँ।
4-5 हजार आउनुभएको थियो नि। गाडी नै गाडी, मान्छे नै मान्छे। कस्तो कहाँ बेङ्गलुरुको जस्तो देखिरहेछ होला। टाउको छोपेर कालो चस्मा, मास्क कालै।
हामी चाहिँ पिकनिक गरेर घर पनि आइपुगिसक्यौँ साथीहरू, एकदम रमाइलो भयो। अहिले राति हावाले हानेर होला आउँदाखेरि कस्तो फेरि मर्की लाग्यो मलाई चाहिँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.